ल अब सुरु गरिदिउँ है त, ढिला नगरिकन हाम्रो। मर्निङ छ सबैजनालाई, welcome to my new vlog. It's day 3 है त गाइस। र अहिले चाहिँ हामी छिप्का भन्ने ठाउँमा छौँ। अब जाने कुरा चाहिँ अहिले कति बज्यो भन्दाखेरि 8 बजिसक्यो है, 8:30 भइसक्यो। हाम्रो जाने कुरा चाहिँ बिहान थियो, तर पानी पऱ्यो, फेरि सिमसिम पानी पऱ्यो कि। भ्यू त अब त्यस्तै त्यस्तै छ, राम्रै छ। अब चाहिँ हाम्रो ब्रेकफास्ट खाने टाइम, टक्क लगाएर ब्रेकफास्ट खाने हो। पानी परेर हैरान भयो त नि, पानी परेर। ल ल ल, अहिले त सरौँ न यहाँ। खाजा रेडी भयो, टक्क खाजा खानुपर्छ। हाम्रो ब्रेकफास्ट भनेको यही हो है, अन्डा, अनि त्यसपछि ल्याएर तरकारी, अनि यो चाहिँ हाम्रो टिबेटन ब्रेड है। ठाउँ ठाउँमा ठाउँ ठाउँको नाम छ कि यसको, माथि घान्द्रुकतिर चाहिँ फेरि गुरुङ ब्रेड भन्छ। ल अब चाहिँ यो खाम, अनि त्यसपछि चल्नुपर्छ। थै हाम्रो दाइलाई नै मान्नुपर्छ यस्तो चिसोमा, कम चिसो, पानी त परेको परेछ, पानी चाहिँ वाइल्ड परिरहेको छ है बिहानबाटै हो है। तर बिहान चाहिँ म आज डेन्जर छिटो उठेको थिएँ, 5 बजीतिर उठेको थिएँ। बिहानबाट उठ्ने बित्तिकै पानी परेको परेछ। खोइ अब के हुन्छ अरे, यस्तो पानीमा हिँडौँ भने के हिँडौँ, नहिँडौँ भने हाम्रो गन्तव्यसम्म पुगिन्न। अब एकछिन विचार गर्छौँ, यहाँ पछि 4 घन्टापछि एउटा बस्ती छ, उतै गएर बस्नु पर्ला कि भन्ने हाम्रो सोच छ के अरे। हेरौँ अब भाग्यले के हुन्छ। यति माटो हुन्छ नि योमा त हजुरको पुरै बुटै बुटो हो के, सेफ के एकदम होइन, हरियाली। सास प्रश्वासको लागि नि बवाल छ है। अँ के हिउँ हेर्नु न, सित्तै छ। अलिक गलत टाइममा आएछ क्या हामी, क्या हो तनाव भयो। ल अहिले भेट्नुपर्छ है त, अहिले भेट्नुपर्छ। अब माथि उक्लिने त्यस्तै हो। यहाँ चाहिँ यहाँ मादल हानिरहेको छ हाम्रो सुबिन बाब्सले। ल है ल है, अब मौसम त त्यस्तै छ, पानी वाइल्ड परिरहेछ। फेरि यहीँ दाइ, दाइ, दाइलाई बोलाइदिनु न, दाइलाई, उयो दाइलाई के, दाइ लाउनु। लाउनु दाइ। ल ल अब 500 छैन, फर्किने बेला तिमीलाई आइज चिया खाएर फेरि चिया खाने बेला तिमीलाई के भएन त नि, फर्किने बेला तिमीलाई जाऊँ। ए स्टिक बाप्स स्टिक, ल ल लाग्यो लाग्यो हामी, ल ल लाग्यो, ल बिस्तारै बिस्तारै आउनु, माथि गएर भेटौँला। सकभर यहाँ 2 दिन बसेर काम छैन कि, बरु 4 घन्टा थोरै हिँड्नु भयो है। के एकछिन समात्नु त। ल बाई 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 दाइहरू, ल ल भेटौँला, माथि आउनुपर्छ। ल अब चाहिँ हामी लाग्यो। हामीसँग आएको ग्रुपहरू चाहिँ प्रायः यहीँ बसेकै, पानी पऱ्यो यताउति भनेर। अब पानी नै परिरहेछ, हामी पनि धेरै रिस्क लिँदैनौँ, बिस्तारै अब जहाँ बस्ती देखेँ त्यहीँ गएर प्याच्च बसिहाल्ने। त्यो पानी हिमालसँग खेला चाहिँ गर्नु नि हुन्न। ल अब चाहिँ निस्क्यौँ, हाम्रो गन्तव्य भनेको चाहिँ यहाँ एरो देखेनौ। ल अब चाहिँ निस्क्यो। बाब्सलाई कस्तो फिल भइरहेको त नि?
खतरा
हो, चल्दिने अब, हानिदिन्छु लम्बै, चलिदिन्छु बम्बई हो। ल हामीसँग काठमाडौँबाट आएको दाईहरू पनि वहीँ बस्नुभयो, आउनु भन दाईहरू पनि। दाईहरू त खोइ फर्किने जस्तो कुरा गरेछ। अब यहाँसम्म आइसकेपछि हामी अलि फर्किन त गाह्रो गाह्रै हो, फर्किनु त कुरै भएन नि होइन, त्यत्रो टाढा आइसकिएपछि। ल साथीहरू, अब बाटो बाटोमा के कसो छ देखाउँदै गरौँला, हिँड्दै गरौँला। भ्लगमा प्लिज सामेल भइराख्नुहोस्, जर्नी निकै नै राम्रो हुनेछ। भेटौँला, सी you soon. अहिले चाहिँ हल्का हल्का पानी रोकिसकेको छ, त्यही भएर मैले रेनकोट फुकालिसकेँ। भ्यू चाहिँ हेर्नु न, ए अति बवाल देखिएको क्या, दामी हो नि यार भ्यू त यार। ल अब चाहिँ हल्का भर्याङको बाटो आयो, बाप्सी हालिदेऊ न यार पछाडि। ओहो दामी देखेको यार बुटो। फोटो खिच नि साथी, ल पहिला यहाँ खिच्दैन। मिलनले फोटो खिचिदियो मेरो। ल गाइजहरू, Look at the view. आम्मा, यस्तो भ्यू त कति हो कति के, खोलाको आवाजले राम्रोसँग आएन होला। भ्यू त बवालै है, अति सुन्दरताले भरिएको हाम्रो नेपाल। लभली छ है, लभली। मिलन, भिडियो खिच न तिनजनाको, यसो भिडियो सिडियो खिच न पछाडिबाट। तिम्रो पनि बवाल खिचिदिन्छु नि म। ल हिँडे जस्तो गरौँ न केटाहरू। ल ए बाटोमा यस्तो अनगिनत, ल मिल्लो अनगिनत भ्यू छ बाटोमा, छ्यालफ्याल देखिन्छ। म राम्रो राम्रोहरू देखाउँछु, तर नराम्रो भन्ने कुनै नि छैन, टनाटन सबै राम्रो छन्। अब फेरि यस्तो गर्दा गर्दा भ्लग फेरि साह्रै अत्यन्त लामो हुन्छ, त्यही भएर चाहिँ म राम्रो राम्रोमा देखाउने छु है मेरो साथीहरू। लागौँ है त। र चाहिँ केटाहरूले ट्याक्क लाएर सबले रेनकोट फुकालिसक्यो। हाम्रो मिलन चाहिँ फेरि बवाल हो कि, फेरि चप्पलमा हिँडिदिन्छ बाब्स। ल अब हिँड्न सुरु, फेरि हिँडौँ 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 हाम्रो गन्तव्यतिर। अहिले त पानी रोकियो, पानी रोकिएर नि ठिक भयो। टक्क लाएर म चाहिँ पुरा यस्तो मास्कमा छु है, हल्का चिसो चिसो छ नि त, यस्तो चिसोले फेरि औडै बनाउँछ कि, त्यही भएर सेफ्टी चोर मास्क। ल गाइजहरू अब बाटोमा भेटौँला। खोला छेउमा छ, हामी यता ट्याक्क बवाल छ भ्यू, त्यो विवाह छ है त। गाइजहरू तपाईँहरूलाई मैले भ्यू देखाउन भन्छु होइन, भ्यू नै यस्तो बवाल छ के, देखाएको देखाइ गर्न मन गर्ने भ्यू छ के। स्याक्क यो हिँड्ने ट्रायल भयो, अनि त्यसपछि लाएर छेउमा खोला, ओहो नि रमाइलो। मिलन कतिको रमाइलो लागिरहेछ? बवाल है बवाल। मिलनको नि भिडियो बवाल बवाल भएछ है, यस्तो दामी देखियो हेर न साथी। अझ झन् यो फोकेमा पछि है डिस्प्ले गऱ्यो भने त बवाल। यो हेर न ट्रायल त हो। केटाले हानिराख नै, बाटो भयङ्कर छ। पुल आयो, पुलमा फोटो खिच्नुपर्छ। हा उफ, गाह्रो। ओइ बवाल देखेको यार टक्क। यो हो नि त लभली भ्यू। ल ल ल बोल्न पनि धेरै सकिएन। अब हेर्दै हेर्नुहोस् भ्यू कति दामी छ। मैले क्याप्चर चाहिँ बवाल गरेको छु कि। At the view, आमामामा खोला हेर न, खोला त बवाल देखिन्छ यार। यहाँ चाहिँ हाम्रो केटाहरूको भिडियो सुट है त, बवाल छ है केटाहरू, भ्यू चाहिँ बवाल रमाइलो छ भ्यू। अब यहाँ सानो यो चाहिँ हाम्रो चिया ब्रेक जस्तो ठाउँ हो। अब भर्खरै चिया सिया खाएरै आएको, अब केटाहरूले के गर्छन्, खान्छन् कि खाँदैनन्। दामी थियो है दामी। I like the view है, असम भ्यू वाज असम है। यो चाहिँ सानो बस्ती, बस्तीमा गरौँला हामी मस्ती। ल त्यो चाहिँ प्रतीक्षालय। के खाने गाइजहरू? ल यो रुट चाहिँ हल्का गाह्रो रहेछ है, थकायो धेरै गाह्रो गाह्रो रुट रहेछ यो। बुद्धको गाह्रो, यति रुट चाहिँ गाह्रो रहेछ है। यसलाई फेरि आफूभन्दा एक कदम अगाडि हिँडेको कोही मन पर्दैन, जित्नु पर्ने रे उसलाई। ल गाइजहरू थाकेको, धेरै बोल्न सकेको छैन। Enjoy the view. खोला तल हो।
ओहो, हिमाल हेर न, हिमाल त कडा देखियो त। ल ल साथी, खुट्टा धन्दा फर्केको यार। पुल आयो। ए, यस्तो पुल त बाटोमा टन्ने के, कहाँ हेरेको यो क्यामेराले, बाटोमा टन्नै रहेछ यस्तो पुल त, पुलै पुल। यहीँबाट खिचिरहेको त, पहिला मेरो खिच्न त अनि अघि मैले तेरो खिचिदिएको होइन। ल गाइजहरू, लुक एट the view. आम्मा बवाल आएको छ यार। ओए खतरा आएको के, बब्बाल आएको छ है। खोइ अब मोबाइलमा हालेर, मोबाइलमा झन् अझ राम्रो देखिन्छ होला यो, यसको सानो छ डिस्प्ले, त्यस्तो राम्रो देखिँदैन। बनाइ त राख्नु नि सर, आफ्नो मात्र बनाउने यस क्या हो। जान। ल गाइजहरू, हल्का सानो बस्ती भेटिएछ। यो राहुलसँग, राहुलको पछाडि हिँड्यो भने तनाव छ फेरि। राहुलको पछाडि हिँड्यो भने तनाव छ। ल ल गाइजहरू, ल अहिले चाहिँ हामी ठक्क चियासिया ब्रेक भएर निस्किसकेका छौँ। अब चाहिँ हाम्रो यात्रा भनेको जाडो सिमसिम फेरि पानी सिमसिम पानी परिरहेको छ। अब हाम्रो यात्रा कहाँको हो राहुल? रेची। रेचीको यात्रा हो। राहुल तामाङ पनि यहीँ छ, सुमित थापा त भइहालेको रे। ल गाइजहरू, त पछाडि केटाहरू पनि छ दुईजना। ल अब रेची जाने, बाटोमा राम्रो राम्रो भ्यू देखेछ भने फेरि भेटौँला है त। गाइजहरू ठाडै छ यार बाटो त, यस्तो सिधै छ क्या। अब फेरि पानी पऱ्यो, रेनकोट लाउनु पर्ने भयो। रेनकोट लगाइहालौँ यार, यस्तो चिसोमा पर्नुहुन्न। यहाँ ओइ ल माथि गएर देखाउला, मान्छे त ढल्ला जस्तो पो भयो। ल गाइजहरू हेर्न, यो याकले झ्याउ गऱ्यो नि त यार। उफ, तनाव दियो याकले। सिङ नि फेरि डेन्जर ठाडै, अब कुकुरले गर्दा हो कि यो। ल दाइहरू त आउनुभएछ त यहीँ, याकले हान्ला जस्तो गऱ्यो के। यो कुकुरलाई देखेर हो कि झन्।
मलाई नि एउटा स्टिक झिक्दिनु त, स्टिक झिक्दिनु।
ए बिस्तारै। ओए।
यो पनि तर्सिँदो रहेछ कि?
अँ। हट। अँ, यो कुकुरले गर्दा हो कि, नत्र त। ल यिनीहरू माथि चढेर गइदिने हो र, बाटै छोड्यो बिचरा। कहाँबाट आएको बाबसहरू फेरि मासतिर फर्किने भयो। यसको खुट्टा के भएछ के? ल सही हो।
दह्रो भुलाइदियो अरे यार। उही। हैट। ल गयो। ल गाइजहरू, हेर्न सक्नुहुन्छ बाटो बवाल छ है। यो बाटो चाहिँ टक्क लाएर छेउछेउ खोलाको। ओ राहुल, ओए ओए, भिडियो खिच्न। यही हो है त्यो टिकटकमा देखाउने, टिकटक सिकटकमा देखाउने ठाउँ भनेको। पानी परेछ के, भिडियो खिचौँ भने नि यहाँ। गाह्रो त गाह्रो छ यार ट्रेक यार। थाक्यो। ननस्टप हिँडेको हिँडेछौँ। ल गाइजहरू, अझसम्म स्टिल हिँडिरहेछौँ हामी। बाटो त त्यस्तै हो, उकालो ओह्रालो ओह्रालो उकालो। अहिले चाहिँ टक्क म र दाइ छौँ है, दाइ कहाँ छौँ? ल ल गाइजहरू, हिँडौँ हिँडौँ। ओहो, चिप्लो रहेछ यहाँ, अलिक सम्हालेर हिँड्नुपर्छ यस्तो बाटोमा। यो बाटो चाहिँ फर्किने बेला तनाव हुन्छ। पानी परेपछि फेरि हिलो हिलो भयो क्या। तेरिका, पानी पऱ्यो क्या, पानी परेर हल्का दुःख भयो। ल अब हिँडौँ च्याप्प लाएर। ल गाइजहरू, आम्मा, अहिले त लोद पऱ्यो यार, थाकियो अहिले। परा मान्छेको पारा नि यस्तै हो। पानी त अझसम्म रोक्यो होइन, कमजोर फिल भयो यार। भोक लाउनु लाग्यो। अघि नै बस्ती थियो के अरे त्यहाँ, फेरि अघि नै तल बिच चिया र बिस्कुट खाएको थिएँ। अब फेरि के चिया र बिस्कुट चाउचाउ खाइराख्ने, अब सिधै भातै खाएपछि दाल भात पावर 24 our भने जस्तो च्याप्प खाम्ला भनेको। बस्ती त त्यहाँ पनि छ है, यो बस्ती जस्तै हो। म फेरि यहाँ टुप्पी बाब्सलाई कुरिरहेको छु है। गाह्रो भएछ, अहिले भेट्दै गरौँला। गाइजहरू, हल्का हिँडाएपछि चाहिँ यहाँ बजार आयो। बजार भन्दा नि अब गाउँतिरको यसो होटल लाइनहरू जस्तो। पानी त दर्क्यो त अहिले त। केटाहरू कहाँ पुगेछन्? अनि त्यही अनुसारले हामी नि हिँडौँला। हामी जाने भनेको कहाँ रे? दिदी, रेम्ची कतिको टाढा छ अब? रेम्ची यही हो? ए, कहाँ पुग्यो केटाहरू? ल, रेची पुगिएछ। अब यहाँबाट चाहिँ सिधै रेचीबाट चाहिँ सिधै माथि झरना छ अरे, सिधै झरना हो रेचीबाट चाहिँ। अनि त्यसपछि टक्क लाएर अब हामी यहाँ खाना खाने, अरू केही नखाने। केटाले सुरुमा चाउचाउ खाऊँ भन्थ्यो, अह, भात भनेको भातै हो। चाउचाउ खाएपछि एकछिनमा फेरि भोक लागिहाल्छ। अब एकछिन यहाँ रेस्ट गरिन्छ, पानी सानी दर्क्यो। ल साथीहरू, एकछिनमा भेटौँला है त। फाइनली चाहिँ हाम्रो होटेल आयो। दाइ दिदीलाई नि बल्ल यहाँ भेटियो। घुँडा हुनुहुँदो रहेछ हजुरहरू त यहाँ। भयङ्कर हिँडाइ रहेछ। ए, हामी डह्रो बसियो। ओहो, पानीले पो झ्याउ बनायो यार। ल अब ल्याममा भात खाएर भोक लाग्छ, डेन्जरै खाइदिने अब। बरु आनन्दले खाएपछि आधी घन्टा मस्त बसिदिन्छु। ल। भित्र हेर्न सक्नुहुन्छ, एकदम कजी छ। यसो एकछिन अर्को मोडा छैन, अर्को यो मोडा लिँदा हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
अनि त्यहाँ ठचक्क बस्ने मन लाग्यो। ल यो कसको यार साइड लगाइदिउँ।
चम्चा खोइ यहीँबाट म
हेर्न सक्नुहुन्छ खाना, खाना मिठो। ल बाप्स खाना
दाइ एउटा चम्चा दिनु न।
ल टक्क लाएर खाना आएछ।
सर्ट कस्तो रहेछ?
अब चाहिँ सर्लक्क खाना खाइन्छ। आगो छ यहाँ, आगो ताप्दै खाना खामै। अब खाना खानुपर्छ। ल ल गाइजहरू, खाना यस्तो मिठो भयो। तिन थाल, तिन थाल हानेकोमा चोक्को तिन थाल। पहिलोचोटि थाल पनि यस्तो क्लियर हुनुभयो, मजा। अब आधी घन्टा रेस्ट गर्ने अनि माथि झर्नातिर गइन्छ। दाल पनि बच्यो।
त्यो क्लियर गरेर खानु अन्त डेन्जर खानु।
दाल पनि हानिदिने अब। ल गाइजहरू, अब खानासाना खाइयो मजाले, खाना एकदम बवाल थियो। अब चाहिँ हिँड्ने हो हामी। हेर्न सक्नुहुन्छ पानी यस्तै परिसक्यो फेरि। अब
तातो पानी दिनु आन्टी अझ एक ग्लास।
पानी छ बेहाल हो, खतरै पानी परेछ यार, पानी पऱ्यो। अब धेरै होइन, एक घन्टा हो, एक घन्टा हिँड, त्यसपछि आजको सफर। हजुर यो होइन, यो पकेट 3 भन्ने हो, अज्मोको पकेट 3 भन्ने हो।
अहिले डिजेआईको अज्मो पकेट।
ए अँ हो, त्यही हो त्यही हो त्यही हो त्यही हो। ल मिलाएर बुझौँ है। ल अब चल्दिउँ। ल आमा धन्यवाद, खाना एकदम मिठो थियो। फेरि फर्किने बेला नि पसौला।
होइन यहाँ झर्दा छिटो पुगिन्छ नि।
ए ल हुन्छ हुन्छ ल,
झर्दा छिटो हुन्छ।
अब चाहिँ चल्नु पर्ला।
निस्कने निस्कने यो गुरु।
अब चाहिँ सायद बाटोमा भ्लग त्यस्तै होला। यस्तो पानी पऱ्यो है, डरलाग्दो पानी परेछ नि यार। अब के के हुन्छ टुच्चो टुच्चो देखाउँला, अरू त त्यस्तै हो। गाइजहरू हामी चाहिँ अहिले यो ठाउँको नाम के हो है, यहाँ पुलहरू छ। डेन्जर पानी परेकै, पानी चाहिँ औडै पऱ्यो। जाने बाटो त यही हो है, फोक्सुन्डो जाने बाटो त यही है।
कति घन्टा लाग्छ झर्ना जान?
ए ल गाइजहरू, अब हामी हाम्रो डेस्टिनेसनमा पुग्न जम्मा आधी घन्टा बाँकी छ। उफ, थाकै लागेन, त्यो झोलाले गाह्रो भएको नत्र थकै त खासै लागेन कि डह्रो वाइल्ड हिँड्दैछु यार म र राहुल बाब्स त। राहुल बाब्स यहीँ छ, हेर्न सक्नुहुन्छ राहुल बाब्स। राहुल बाब्स कस्तो भयो? बवाल भएछ। कस्तो राम्रो देखेको यार, योमा डेन्जर राम्रो देखिने। अँ सिङ बोकेर हिँड्यो हाम्रो भोटे। ल केटाहरू पनि भर्खरै आइपुग्यो, केटाहरू आइपुग्यो। अँ हिँड्यो हिँड्यो। अब यहाँबाट आधी घन्टा। अब पानीले बिजोग भयो क्या अरूभन्दा नि। पानी नपरेको भए डेन्जर सजिलो हुन्थ्यो, पानी परेर औडा भयो कि, पानीले टेन्सन भयो कि। अब केही छैन, सब कपडा भिज्यो, चिसो पसिनाले सबै लगभग सब कपडा भिजिसक्यो। बाब्स बाब्स के छ? अघि नै हाम्रो बाब्सको खुट्टा चाहिँ गयो होइन, त्यही भएर चाहिँ उसले चप्पल लाएर हिँड्यो। मसल क्र्याम्प भन्छ होइन, मसल क्र्याम्प भएको नि तेरो। गाइजहरू अब हाम्रो रेस्ट पनि लगभग भइसक्यो। अब बाटोमा भ्लग त्यस्तै हो, आउँदैन, पानी परेछ, मोबाइल सोबाइल निकाल्न मिल्दैन। त्यही भएर चाहिँ गाइजहरू अब सिधै डेस्टिनेसनमा पुगेर भेटौँला। अब चाहिँ हामी निस्किन लाग्यो है त। ल गाइजहरू फाइनली होटेल आइसकेछ क्या हो, झर्ना, welcome to Jharna hotel. ल हेर्न सक्नुहुन्छ। हाइट सफर आजको चाहिँ आजको डिफिकल्ट थियो है, त्यस्तो भन्नाले नि पानीले गर्दा के। ल हेर्न सक्नुहुन्छ, टक्क लाएर इन्ट्री भयो। ठाउँलाई भन्दो रहेछ झर्ना होटेल र एरिया रहेछ सर्टेन। ल ल गाइजहरू यही हो झर्ना होटेल, सबै यहीँ बस्छन् चाहिँ प्रायः। दाइ।
हामी त भयो भाइ यार।
ए ओहो, टोइलेट पो हो र। माथि हो हाम्रो रुम। गीत गाउँदै हग्न पर्ने जस्तो रहेछ नि त। हावास।
उता उतै गर्नु त।
ल, अब यस्तो ठाउँमा यस्तै यस्तै छ रुमहरू।
तपाईँ हेर्नु, दुईवटा रुम छ खालि।
हेरौँ न।
खालि त्यो दुईवटा रुम छ। यो हो।
यसमै
कठिन छ।
अँ।
जोडेर गरिहाल्छ नि। ओ चाहिँ अलि यता दुईचोटि जोड्नु, अनि ओ चाहिँ अलि यता पहिलो लुगा छँदैछ है। चारजना यहाँ अटिहाल्छ नि, किन दुईजना जुत्ता चाहिँ बाहिर।
ए, जुत्ता बाहिर।
तपाईँ चिसो भित्र नजाऊ न।
ल, रेनकोट फुकालौँ।
त्यो बत्ती बाल्नु भाइ। बत्ती बाल्नु त्यहाँ।
बत्ती बाल त।
खै।
ल गाइजहरू, यहाँ Rahul Sherpa in the house. अहिले चाहिँ हामी टक्क यहाँ झर्ना होटेल भन्नेमा छौँ। आहा, यस्तो न्यानो छ है यहाँ चाहिँ।
यस्तो गर्यो भने राम्रो नदेखिँदो रहेछ।
अँ, त्यो खोलेपछि टक्क
यस्तो गऱ्यो भने राम्रो देखिँदो रहेछ। खोलेको खोइ एकचोटि देखाउन।
यो फेरि धेरै नक्कले छ क्या फेरि गाइजहरू, गाह्रो छ।
3 दिन लाग्छ।
ल, अब चाहिँ यहाँ राहुलले कफी हान्दैछ, मेरो ब्ल्याक टी आउँदैछ। यसले नि
टावर त ठिक छ, वाइफाई नै
मिल्क कफी हान्ने रे। अब टक्क एकछिनमा खानासाना खाने, याकको सुकुटी खाने, अनि त्यसपछि चिरिप्प सुत्ने, भोलि बिहान फेरि हिँड्ने। अलिक खाना खाने बेला भेटौँला है। गाइजहरू, खाना आइसकेको।
आओस् न अनि।
कहाँ कपिराइट लाउँछु नि साथी यार।
हाम्रो नै आओस् भने कि खाना।
ल गाइजहरू, खाना आइसकेको छ हाम्रो।
हामी अहिले कहाँनिर छौँ? यहाँ होइन, फोक्सुन्डो वाटरफल।
अँ, त्यही होला।
यही एरियातिर होइन।
ल, टक्क लगाएर अब दाइहरू चाहिँ यहाँ हल्का दारू पार्टी चलिरहेको दाइहरूको।
भोलि
अब टक्क खाना खाने, खाना खानुपर्छ।
धेरै छ, धेरै छ, तपाईँहरू धेरै छ।
भाइ, सुमित थापा हो, सुमित थापा हो, हेर्नु, सर्च हान्नु न।
होइन, कपिराइट भन्छ दाइ।
धेरै त छैन कति। गाइजहरू, आज चाहिँ हाम्रो डे 3 है। 3 दिन भइसक्यो होइन?
आज चौथो दिन होला नि, होइन?
चौथो हो, थर्ड हो।
होइन, थर्ड हो।
थर्ड हो।
ल, डे 3 भइसक्यो गाइजहरू।
फर्स्ट हामी उता मुरमुरी गएको।
फर्स्ट दिन नि पानी पऱ्यो, हिजो बल्ल घाम लाग्यो।
ए होइन, फोर्थ हो आज त, आज
फोर्थ हो कि आज तेरो टाउको?
फोर्थ हो गाइजहरू, यस्तो पाराले त।
फर्स्ट नेपालगञ्ज, त्यसपछि दुनै, अनि त्यसपछि हिजो त्यहाँ चेप्का, आज अनि फोर्थ भयो नि त।
यस, आज चाहिँ फोर्थ डे हो हाम्रो।
फोर्थ डे भइसक्यो गाइजहरू हाम्रो। एक हप्ता होइन, 5 दिनको कुरो थियो, तर भइसक्यो फोर्थ डे। अब भोलि चाहिँ हामी फोक्सुन्डो पुगिन्छ 3 घन्टामा। अहिले चाहिँ टक्क हामी यहाँ न्यानो भएर सुतेछ। हाम्रो मिल्दो त्यही छ। मिलो, के भन्नु छ?
यस। खोइ केही भन्नु छैन मलाई त।
ल, के मिल्नु नै न्यानो भएर सुत्यो। ल गाइजहरू, अब भोलि फेरि हिँड्न छ। पानी चाहिँ स्टिल परिरहेको छ।
सर्च गरेर हेर त।
तैँले के भन्नु छ?
के भन्नु छैन, गुड नाइट।
ल, गुड नाइट गाइजहरू। अब चाहिँ सुत्ने, टक्क भोलि बिहान उठ्ने।
मिलन तामाङ
भोलि चाहिँ हो कि रियल भ्यू भनेको भोलि हेरौँला है त। सुत्यो।